हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ, मुखमा चाहिँ मण्डेला बन्ने रह्यो, मनमा चाहिँ मुगाबे बन्ने रह्यो क्या अध्यक्षज्यू।
खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा, होइन?
अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ, होइन? आज त उहाँहरू हुनुहुन्न, उहाँहरूलाई सायद आफ्नो आफ्नो फुर्सद पनि छैन होला, होइन? तर के छ भन्दाखेरि उहाँहरूमध्ये केहीलाई चाहिँ तपाईँहरूले विद्या भण्डारीका उम्मेदवार भनेर ट्यागको लेभल लगाइदिनु भयो।
यो मेसी कतिवटा गेम खेल्यो? दुईटा भन्दा उता खेल्यो खेलेन? दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट बढी गोल लाएर। म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त।
अब आफ्नो कार्यकर्ताले खडा गरेका अर्का उम्मेदवारलाई किन यति धेरै अदराइज गर्ने अध्यक्षज्यू? ती पनि तपाईँकै मान्छे होलान्, होइन? तपाईँ त सबैको अभिभावक बा भनेर भनिसकेपछि ती सबैलाई समेटेर लैजाने खालको भाषा तपाईँबाट बोलिनुपर्ने होइन। त्यसैले अलिकति यो अलि एकल व्यक्तित्वको वर्चस्वतिर तपाईँ जो चाहिँ हिजो बहुपदीय संरचनाको वकालत गरेर आएको, पार्टीभित्र आन्तरिक लोकतन्त्रको यत्रो कुरा उठाएर आएको मान्छेले अहिले आएर किन अलिकति एकल व्यक्तित्वको वर्चस्व गर्ने खालको प्रवृत्तिलाई बढावा दिने अध्यक्षज्यू? बसेर अभिभावकीय ठाउँमा बसेर त्यसलाई गाइड गरिदिन्छ, नीतिगत रूपमा उसको मार्गदर्शन गर्ने अख्तियारी उसको बाँकी नै हुन्छ। तर पार्टीमा निरन्तर रूपमा नयाँ मान्छे आउनलाई नयाँ एउटा यस्तो अवस्था बन्छ, त्यसले चाहिँ पार्टीलाई स्वतः एउटा गतिशील बनाइदिन्छ, पुस्तान्तरण हुन्छ, अहिले चलेको हस्तान्तरण हुन्छ, अरू नयाँ पुस्ता आउँछन्, नयाँ पुस्तामा पार्टी हरेक पार्टीप्रति आकर्षण बढ्छ भन्ने खालको एउटा यो त जताततै चलेको कुरा हो नि अध्यक्षज्यू। अब यसमा चाहिँ एउटा मैले अस्ति एउटा प्रसङ्गमा लेखेको पनि थिएँ कि यो हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ, मुखमा चाहिँ मण्डेला बन्ने रह्यो, मनमा चाहिँ मुगाबे बन्ने रह्यो क्या अध्यक्षज्यू। मुगाबे पनि एउटा समयका भयङ्कर क्रान्तिकारी थिए, धेरै कुरा समयमा परिवर्तन ल्याएका, त्यहाँका मान्छेले असाध्यै मन पराएका नेता थिए रोबर्ट मुगाबे। पछि मुगाबेको राजनीतिक बैठान कसरी भयो यो त मैले अब परिवर्तन ल्याएका, त्यहाँका मान्छेले अवसरहरू कहिलेकाहीँ नदिँदाखेरि चाहिँ त्यसले कतिको राम्रो माहौल ल्याउँछ, मेरो एउटा जिज्ञासा छ। अर्को चाहिँ अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ, होइन?